नमस्कार। नीलहरिकृत सुख सागर श्री कृष्ण चरित्र द्वितीय स्कन्ध अध्याय 10 यसरी प्रस्तुति हुँदैछ। भन्छु तम गोप्य ज्ञान तिमीमा विज्ञानले युक्तको, मेरो खास कृपा बिना सुगमले त्यो यो तत्त्व जान्ने छको। मेरो खास कृपा बिना सुगमले यो तत्त्व जान्ने छको। सृष्टिका अघि आदिमा पनि थिए, उस्तै छु अहिले पनि, केही छैन म भित्र वस्तु सदसत भाग्छु म नाना बनी। सारा सृष्टि बिलाउँदा पछि पनि मै शेष हुन्छु अनि जो यो भाष्दछ दृश्य बाहिर ममा त्यो छैन केही पनि। माया हो सब यो प्रपञ्च विभुमा जो भाष्छ नाना थरी, आँखामा धमिलो हुँदा चहकमा भास्ने अँध्यारो सरी। जस्तै छन् पनि पञ्चभूत सबमा छैनन् घुसेका पनि, उस्तै छ सबमा म छैन पनि लौ यो जान साँचो भनी। आत्माको यदि तत्त्व जान्नु छ भने हो जान्नु पर्ने यही, नाना रूप छु काठमा अनल झैँ आफू त तस्तै रही। मेरो यो मतमा सधैँभरि रहो कल्याण होला अनि गर्दा निर्जन कति मोह मनमा होइन कहिल्यै पनि। यस्ता बात भनेर विष्णु भगवान अल्पे उही नै जब ब्रह्माले पनि सृष्टि यो सब गरे आनन्द मानि तब। यस्तो उत्तम दिव्य भागवत यो ब्रह्माजीबाटै सुनि भेटी नारदले भने प्रणयले श्री व्यासलाई अनि। सोए उत्तम दिव्य भागवत यो गर्छु यहाँ वर्णन, राजन उत्तर प्रश्नका हजुरका जम्मै यसैमा छन्। यसमा सृष्टि छ पञ्चभूतहरूको प्राणीहरूको पनि, मर्यादा थितिको र भक्तहरूको रक्षा गरेको अनि। कर्मैका गति वासना र हरिका अवतारको कीर्तन, ती मन्वन्तरका महापुरुषका चारित्र्यको वर्णन। रोकी शक्ति प्रपञ्च यो लय गरे त्यो योग निन्द्रा लिनु, सारा विश्व प्रकाश गर्नु सबको आधारवाला हुनु। आध्यात्म अधिदैव एक पनि उन्जीवलौ ईश्वर, अर्कै यो अधिभूत भास छैनको विच्छेद गर्नै छ र। जो यो जान्दछ भेद तीन रङको हो ब्रह्म यो आश्रय, राजन सुन्नुहुनेछ भागवतमा यसको सबै निर्णय। गाँठो अद्भुत चेतना र जडको यो भो यसरी भनी, यसको तत्त्व यथार्थ जान्न सहजै सक्दैन कोही पनि। मायाले जड पञ्च भौतिक विराट अहिले खडा भो अनि आफै आफ भयो प्रवेश उसमा चैतन्य आत्मा पनि।
इच्छाले जलमा रह्यो र उसको भो नाउँ नारायण। साँचे निर्गुण ईश त्यो सगुण भो एउटा अनौको हुन। साँची निर्गुण ईश त्यो सगुण भो एउटा अनेकौँ हुन। प्राणीका सबका रही हृदयमा सर्वागे त्यो ईश्वरा। चेष्टा गर्छ अनेक तीन गुणले आफै ऊ बाँधिन्छ र। छन् ज्ञानेन्द्रिय पाँच ज्ञान तिनले त्यो गर्छ शब्दादिको। छन् कर्मेन्द्रिय पाँच कर्म तिनले त्यो गर्छ देहादिको। छन् कर्मेन्द्रिय पाँच कर्म तिनले त्यो गर्छ देहादिको, त्यो गर्छ देहादिको। क्रमशः।